ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
हार्दिक नमन र हार्दिक स्वागत छ। आज म यो विशेष गरेर जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिलाई जन्मदेखि मृत्युसम्मका सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। जन्म, कर्म, भाग्य, आयु, मृत्यु, धन सम्पत्ति, यसैगरी परिवार, रिलेसन, प्रेम, विवाह, सन्तान, जति पनि तपाईको वैदेशिक यात्रा, व्यापार, व्यवसाय, कल कारखानाहरू, जग्गा जमिन, भूमिसँग सम्बन्धित विषयहरू, अनेक प्रकारका तपाईका दुःख सुख आदि विषयवस्तुहरू, अनेक प्रकारका रोगहरू आदि विषयहरू, लाभ हानि, सकारात्मक र नकारात्मक फलहरू र उच्च शिक्षा र यसैगरी विवादित विषयहरू, सम्पूर्ण क्षेत्रका बाधा अवरोधहरू समेटेर म यहाँहरूको माझमा उपस्थित भइसकेको छु। जति पनि वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ, वृश्चिक राशिको भविष्य जन्मदेखि आमाको काखदेखि घाटसम्मको यात्रामा कस्ता कस्ता फलहरूको प्राप्ति हुन्छ, कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ, जीवन कस्तो छ तपाईँको लागि, यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राशि चक्रको आठौं राशि वृश्चिक राशि हो। यस राशिको प्रतीक चिन्ह बिच्छू हो। यस राशिमा मंगल ग्रहले शासन गर्ने गर्दछन् भनेदेखि यस राशिका ग्रह जुन हुन् मंगल उग्र स्वभावका हुन्। मेष राशि र वृश्चिक राशिका स्वामी एउटै हुन्। प्रायः यस राशिको व्यक्तिको कन्दकाठी अनन्त अग्लो हुन्छ। यस राशिका जातकहरू अरूलाई आकर्षित बनाउने र विशेष क्षमता हुने गर्छ। यिनीहरू हतपत अर्काका कुरामा विश्वास गर्दैनन्, त्यसैले यिनलाई छकाउन कसैले पनि सक्दैन। सामान्यतः सफा सुन्दर व्यवहार र सदा र सरल जीवनशैली निर्वाह गर्न मन पराउँछन्। वृश्चिक राशिका मानिसहरू मूर्ख नै भए पनि आफूलाई निकै जान्ने बुझ्ने ठान्दछन् भनेदेखि आफ्नो शैली, विचार र सिद्धान्तसित मेल नखाने कुराको खुलेर विरोध गर्ने गर्दछन्। त्यसैले वृश्चिक राशिका व्यक्तिहरू धेरैजनासँग हेलमेल गर्न पनि सक्दैनन् भन्ने कुराहरू शास्त्रले देखाउँछ। र यसैगरी यिनीहरू जति पनि वृश्चिक राशिका व्यक्तिहरू जातकहरू सामान्यतः विविधताका शौकिन हुन्छन् भने वृश्चिक राशिका पुरुष थोरै बोल्छन्। यिनीहरू दुब्ली र खटौले केटीलाई मन पराउँछन् भने यिनीहरूको घर गिस्ताई जिम्मेवारी युक्त र अनन्त मनोकामसी जिद्दी स्वभावका हुने गर्छन्। स्वतन्त्र मनपर्छ, अरूको हस्तक्षेप सहन सक्दैनन् वृश्चिक राशिका व्यक्तिहरू। अर्कालाई उडाउने, भिडाउने, अप्ठ्यारा पार्ने, साथीभाइको गल्ती कमजोरी औलाउने र उसलाई तल पार्न खोज्नु, कुटतापूर्वक बोली वचन, शीघ्र कोद्रा आदि यस राशिका मानिसका कमजोरी हुन्। र यस राशिको स्त्रीका आँखा तिखा भएका, सौन्दर्य थोरै कमी भएका पनि एउटा छुट्टै आकर्षण भएका, फरक शैलीमा बातचित गर्ने, कुराकानी गर्ने र सम्भाली तर भावुक बुद्धिले युक्त तथा दृढ शक्तिले युक्त जिद्दी, मनोकामसी र स्वतन्त्र निर्णय लिन सक्ने हुने गर्दछन् यस राशिका व्यक्तिहरू। वृश्चिक राशिका व्यक्तिहरू सबै जातकका सुख सुविधा, भोगविलास तीव्र ललामा हुन्छ भने परोपकार, सामाजिक काममा सहयोगी र उदार भावना नै हुन्छ, तर उत्तिकै लोभी र कृपाणी पनि हुन्छन्। यिनीहरूलाई सन्तानप्रति विशेष मोह हुन्छ। दिमागी क्षमता राम्रो हुन्छ भने साथै खेलकुद र भ्रमण र यसैगरी आदिमा पनि रुचि हुन्छ। यस राशिका स्वामी भौम मङ्गल भएका कारणले गर्दाखेरि अनेक प्रकारका जिज्ञासा, शीतल नरम स्वभाव र कफ प्राकृतिक र कफ खकार सम्बन्धी रोग भएको, विप्र वर्ण र रजोगुणी र राम्रो शरीर र उत्तर दिशाका स्वामी हुने गर्दछन्। वृश्चिक राशिमा तीनवटा नक्षत्र पर्ने गर्दछन्, विशाखा नक्षत्र, अनुराधा नक्षत्र र ज्येष्ठ नक्षत्र। यी 9 अक्षरबाट जस्तो तो, ना, नि, नु, ने, नो, या, इ, यो नक्षत्र अनुसार वृश्चिक राशिका व्यक्तिहरूको भने स्वभाव बेग्लै बेग्लै छुट्टै छुट्टै प्रकारको हुने गर्दछ भनेर शास्त्रमा प्रत्यक्ष रूपमा देखिन्छ। जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ। वृश्चिक राशिका व्यक्तिहरूका लागि हामीले नक्षत्रको बारेमा कुराकानी गर्दाखेरि जति पनि ती, तु, ते, तो यस नक्षत्र अन्तरमा पर्ने मात्र राशि जो वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ, यिनीहरू आकर्षण, उच्च शिक्षित, बुद्धिमान, तीखा चञ्चल आँखा, धार्मिकता, मिठो बोली, वचन, विनम्रता स्वभाव भएका हुने गर्छन्। विभिन्न विज्ञताका ज्ञान गाता हुने गर्दछन् र प्राचीन गुप्त विद्या प्रति रुचि देखिन्छ। न्याय गर्ने शैली र व्यवहारमा लोकप्रियता बढ्दछ। सबैलाई एकै ठाउँमा साटेर समेटेर हिँड्ने प्रयास गर्दछन्। यिनीहरू गुरु बृहस्पतिको प्रत्यक्ष प्रभाव हुने गर्छ। वाणी मिठो हुन्छ। जुनसुकैसित पनि कूटनीतिकता यिनीहरू पूर्वक बोल्दैनन्। शिक्षाको दृष्टिकोणबाट जति पनि वृश्चिक राशिका व्यक्तिहरू हेर्ने भने दृष्टिकोणले उच्च स्थिति हुन्छ। बृहस्पतिको प्रभावले ज्ञान प्राप्तिका लागि बालकालदेखि नै मनमा एउटा उत्कृष्ट रहेको हुन्छ। पठन पाठन, तीक्ष्ण प्रतिभा र भएका हुन्छन् भने उच्च स्तरको शिक्षा प्राप्त गर्दछन् र शारीरिक र श्रमका काममा पनि पर्दछन्। तर वैदिक क्षेत्रमा अग्रणी हुन्छन्। सामाजिक दायरा विस्तृत हुन्छ र असाध्यै मिलनसार व्यक्ति हुन्छन्। मानिसहरूसँग प्रेमभाव र आदरभाव व्यक्त गर्दछन्। कसैलाई सहयोगका आवश्यकता भएमा सघाउ पुर्याउन पनि पछि पर्दैनन्। वृश्चिक राशिका व्यक्तिहरू आफूलाई कसैको मद्दत आवश्यकता भयो भने सहयोग जुटाउन पनि गाह्रो हुन्छ भन्ने कुराहरू यिनको जीवनमा देखाउँछ। र कुनै पनि स्तरको होस् या सामाजिक सेवा सम्बन्ध संस्थाको जोडिएको हुन्छ। संयुक्त परिवारमा रहन मन पराउँदैनन् र यद्यपि आफ्नो परिवारप्रति दह्रो झुकाव प्रेम हुन्छ भने अनि आफ्ना पारिवारिक जिम्मेवारी निर्वाह गर्न समर्थन हुन्छ। आजीविका सन्दर्भमा कुरा गर्ने हो भने जागिर नोकरी गर्न मन पराउँछन्। सरकारी, न्यायिक तथा प्रशासनिक काममा लगानी पर्दछ र लागि पर्दछन्। व्यवसायप्रति रुचि कम हुन्छ, त्यसैले सरकारी जागिर नोकरी प्राप्त गर्न चेष्टा गर्दछन्। व्यापार व्यवसायमा गरिहालेमा पनि कुनै न कुनै रूपमा सरकारीसित सम्बन्धित काममा सहभागी हुन्छन् भने व्यक्तिगत जीवनमा एक विशेष आकर्षण हुन्छ। हृदय विशाल हुन्छ। मानवीय संस्कार गुणहरू यसमा विद्यमान हुन्छन्। आर्थिक रूपले विशाखा नक्षत्रका व्यक्तिहरू भाग्यशाली मानिन्छन्। आकस्मिक रूपमा धनलाभ हुन्छ। आफूतली धनको उपभोग गर्न सक्ने, लटरी चिट्टा माध्यमबाट धन सम्पत्ति प्राप्त गर्न सक्ने, गरेर देखाउन सक्ने, जीवनमा कहिल्यै पनि आर्थिक दृष्टि अवस्थाको सामना गर्न मन पराउँदैनन् भन्ने कुराहरू वृश्चिक राशिका यस नक्षत्रले देखाउँछ। धनको कमी महसुस भयो भने पनि त्यो क्षणिक हुन्छ। असाध्यै मनोकामसी हुन्छन् र वृश्चिक राशिका व्यक्तिहरू मनोकामनालाई पूर्ण गर्नका निमित्त भरपुर परिश्रम गर्दछन् र सफल पनि हुन्छन् अनि उच्च पद प्राप्त गर्दछन्। यस नक्षत्रका अधिपति इन्द्र हुन्, अग्नि, र यस नक्षत्रका स्वामी गुरु बृहस्पति हुन्। सदा देव गुरु बृहस्पतिको ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरी दैनिक रूपमा यदि अगाडि बढेमा अपार सफलता र समृद्धिहरू यस राशिका व्यक्तित्वहरूले प्राप्त गर्न सक्नुहुन्छ भनेर देखिन्छ। अर्को अनुराधा नक्षत्रमा जन्म लिने व्यक्तिहरू ना, नि, नु, ने यी अक्षरबाट यदि कसैको नाम प्रारम्भ हुन्छ भने विशेष गरेर यिनीहरू बाल अवस्थामा कतिपय विपरीत परिस्थितिमा बितेको, सङ्घर्ष र अप्ठ्यारो परिस्थितिमा बितेको हुन सक्छ। केही खड्काहरू, केही बाधाहरू, केही अवरोधहरू सामना गरेको हुन सक्छ। अप्ठ्यारा दिनले स्थित र उदासी, जुझारू र आशावादी बनाउने यिनीहरू बाल अवस्थादेखि नै देखिन्छ भने परिस्थितिसँग जुझ्ने कला विकसित हुने गर्दछ। कला, सङ्गीत दक्ष हुन्छन् भने आम्दानीको स्रोत उत्तम हुन्छ। सम्पत्तिको भण्डार नै हुन्छ। आफ्नो उत्तेजना र रिस कोद्रामा नियन्त्रण गर्न सक्दैनन्। ससाना कुरामा रिसाउने गर्छन्। कुरा मनमा अडाउन सक्दैनन्। मनमा जे छ स्पष्टसँग भन्ने गर्दछन्, तर प्रतिस्पर्धी शत्रुको ईर्ष्या गर्ने बानी हुन्छ। अरूले भाग्यबलले या बिना योग्यताले नै सबै कुरा पाएको हुन्छ, पाएको तर आफूले नपाएको अनुभूति भइरहन्छ। कपटीपना र कटुता देखिन्छ। अरू व्यक्तिमा आफ्नो सर्वस्व स्थापना गर्ने प्रयास गर्दछ यस राशिका व्यक्तिहरूले, तर यसका लागि आवश्यकता योग्यता बनाउने चासो राख्दैन। कसैको सहायता गर्ने अवसर भयो भने मनैदेखि सहयोग गर्दछन्, तर बाणीमा कटुता भएका कारण नै तिनै सहयोगहरू पाउनेहरू चिढिन्छन्। र जीवनमा कर्कट वृश्चिक राशिका व्यक्तिहरू जीवनमा अत्याधिक उतार चढावको परिस्थितिको सामना गर्दै सफलताको मार्गमा अघि लम्कन सक्छन् भन्ने देखिन्छ। र यसै गरी यिनीहरू विभिन्न विषय परिस्थितिमा पनि लक्ष्य प्राप्ति गम्भीर हुन्छ। आफू सामु भएको अवसरलाई उपयोग गरी लाभ प्राप्त गर्दछन् भने समयको सदुपयोग गर्न चुक्दैनन्। यिनीहरूका लागि जागिर नोकरीका तुलनामा बन्द व्यवहार व्यवसाय बढी फापेको देखिन्छ। आफ्नो काम व्यवसायप्रति गम्भीरतापूर्वक लागि पर्ने स्वभावका कारण बन्द व्यवहार गरेमा त्यसबाट राम्रो धन आर्जन गर्नमा पनि सक्षम हुन्छन्। यदि जागिर नोकरी प्रवेश गरेमा पनि सर्वस्व आफ्नो स्थापना गरी छाड्छन्। आफ्नो काम गर्ने तरिका जीवनशैलीमा अनुशासनलाई पालन गर्न मन पराउँछन्। प्राय सिद्धान्तिक पक्षमा स्थिर रहन्छन् र अनुशासनको निश्चित दायरामा बस्ने भएका कारणले अन्य व्यक्तिहरूको सम्पर्कमा एउटा निश्चित दूरीमा राख्नु पनि यिनीहरूको एक विशेषता हुने गर्दछ। सिद्धान्तवादी हुनाले साथीहरूसँगको सङ्ख्यामा पनि सीमित हुन्छ र आर्थिक र सामाजिक दायरा असाध्यै सानो हुन्छ। यस स्वभावका कारण पति पत्नी परिवार सदस्यका बीचमा पनि यिनीहरू तनाव र विवादको परिस्थिति सिर्जना भइरहेको देखिन्छ। प्राप्त भौतिक सम्पत्ति हुन्छ र खास गरी जग्गा जमिन लगानी गरेको धनबाट अत्याधिक लाभ हुन्छ। यस नक्षत्रका अधिपति देवता मित्र सूर्य हुन् र त्यसैले यस नक्षत्रमा जन्म लिने जातकले मित्रको व्रत वा पूजा गर्ने विधि विधान विशेष गरेर तपाईले मौल श्रीको रुखलाई अनुराधाको नक्षत्रको प्रतीक मानी अनुराधा नक्षत्रमा जन्म लिने व्यक्तिले यदि मौलारीको रुखको पूजा गरेमा तपाईको या घर वरिपरि खाली ठाउँमा मौलारीको रुखलाई स्याहार सुसार गरेर रोपण गरेमा पुण्य फलको प्राप्ति भएर जीवनका दुःख नाश हुन्छन् भन्ने कुराहरू यस कुण्डलीमा यस राशिफलमा देखिन्छ। यसैगरी अर्को ज्येष्ठ नक्षत्रमा नो या इ उ इ अक्षरबाट यदि नाम प्रारम्भ हुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूका लागि इमान्दार, असल, आनन्दी स्वभाव र व्यक्तिगत हुन्छन्। विद्वान, विद्वता सबै कुराको मेलो पाउने व्यक्तिको रूपमा चर्चित रहने गर्दछन्। आफ्नो कडा मेहनत परिश्रम माध्यमबाट अपार धन आर्जन गर्दछन्। घरिघरि झस्किने वा रिसाउने झन्किने बानी यिनमा हुन्छ। रिसा प्रवृत्तिका हुन्छन् र त्यसलाई त्याग्न नसक्दा यसको प्रभाव स्वास्थ्यमा समेत पर्ने गर्दछ। जति पनि वृश्चिक राशिको हुनुहुन्छ यसै समग्रमा तपाईको लागि हरेक क्षेत्रमा जुझारु स्वभाव हुने भएका कारणले त्यसैले साना साना कुरामा लडाईँ झगडा गर्ने, आफ्नो सर्वत्र स्थापन गर्नमा सम्भव हुन्छ। अत्याधिक फुर्तिला पनि हुन्छन्। त्यसैले आफ्नो काम धन्दा दायित्वलाई छिट्टै पूर्ण गर्दछन्, यसको महत्त्वलाई बुझ्दछन्। त्यसैले जति पनि समयलाई खेर जान दिँदैनन्। जुन कामको लागि जिम्मा लिन्छन् त्यसलाई पूर्णता तन मनबाट कुशलताका साथ सम्पन्न गर्दछन् र खुल्ला मास्तिकका विचारका विशेष गरेर व्यक्ति हुन्छन् र अनि सङ्कुचित विचारधारा बाँधिएर रहन चाहँदैनन्। अत्याधिक बुद्धिमान हुन्छन्। कुनै पनि विषयलाई छोटो छिटो बुझ्ने गर्दछन्। बुद्धिमान भएर हतार गर्ने बानी हुन्छ। त्यसैले कतिपटक त गल्ती पनि गर्दछन्। स्पष्टवादी हुनु यिनीहरूको अर्को कमजोरी मानिन्छ। बोली वचन रुखो हुन्छ, कटु वचन बोल्ने सक्षम हुन्छन् यिनीहरू। यिनै कमजोरीहरूका कारणले सामाजिक दायरामा पनि साधुरो हुन्छ। समाजमा मान सम्मान प्राप्ति गर्न सक्दैनन्। जागिर, पेसा, व्यापार, नोकरी, बन्द व्यवहार, व्यवसाय दुवै पक्षमा सफलता आर्जन गर्ने वृश्चिक राशिका व्यक्तित्वहरूका लागि मानिन्छ। सानो निकायमा प्रवेश गरे पनि जागिर नोकरीबाट उच्च पद प्रतिष्ठा हासिल गर्दछन्। कार्यालयमा प्रमुख हैसियतता र धेरै मानिसहरू यिनीहरूको निर्देशता काम गरेको पाइन्छ। उता जे जस्तो व्यवसाय रोजे पनि व्यावसायिक रूपले अत्याधिक सफलता आर्जन गर्दछन् र त्यस्तै प्रतिस्पर्धाद्वारा प्रतियोगितामा पनि अग्रणी रहन्छन् र आफ्नो परिवारप्रति दह्रो झुकाव हुन्छ। पारिवारिक जिम्मेवारीलाई मनैदेखि निर्वाह गर्दछन् र धनको अभाव हुँदैन। अनेकौं अनेकौं धन स्रोत साधनबाट धन लाभ गर्दछन्। घर घडेरी, जग्गा जमिन, अचल सम्पत्ति जे जस्तो जोड्नमा पनि यिनीहरू सक्षम हुन्छन्। वृश्चिक राशिका व्यक्तिहरू जग्गा जमिन, प्रोपर्टी, कारोबार हात हालेमा यिनीहरूले प्रशस्त जमिन दायित्वको मालिक बन्ने अवसरहरू प्राप्त गर्छन्। यस नक्षत्रका जति पनि व्यक्तिहरू हुनुहुन्छ जातकले ईर्ष्यालु प्रवृत्ति, छलछाम, ठगी, गैरकानुनी र मार्गलाई पनि त्याग्नु पर्दछ, नत्र यिनीहरूको जीवन अत्यन्त कष्ट भएको देखिन्छ। किनकि यो नक्षत्र गण्डमूल नक्षत्रभित्र पर्ने गर्छ। नक्षत्रमा बालबालिकाको जन्म भयो भने जन्मकालको 27 दिनभित्र नै गण्डमूल शान्ति गर्नुपर्ने विशेष रूपमा प्रचलन छ। व्यवस्थापनका गण्डमूल शान्ति गरेको छैन भने जीवनकालमा कैपल्ट गण्डमूल शान्ति श्रेयका लागि हुने गर्छ, जसले अनेक प्रकारका बाधाहरूको सामना गर्नुपर्ने पनि जनाउँछ। र यस नक्षत्रका इन्द्रको व्रत पूजा गर्नाले लाभ मिल्छ। ज्येष्ठ नक्षत्र देवताका बुधलाई मानिन्छ। चिउरीको रुखलाई यदि तपाईले विशेष रूपमा सेवा गरेमा ज्येष्ठ नक्षत्रमा जन्म लिने व्यक्तिले चिउरीको बोट रोपण गरेर सेवा गरेमा तपाईको लागि अत्यधिक सफलता र उन्नतिहरू प्रगतिहरू पाउनुहुन्छ भनेर पनि देखिन्छ भने यसैगरी शारीरिक तपाईको कुराहरूलाई लिएर यस राशिका जो वृश्चिक राशिका व्यक्तिहरू हुनुहुन्छ, यस राशिमा जन्मने व्यक्ति अग्ला पातला हुने गर्छन्। यिनीहरूको शारीरिक सङ्गठन पनि मजबुत र बलियो हुने गर्दछ। छाती अलिकति चौडा हुने गर्दछ, खुलेको, अग्लो कान विकसित र शारीरिक सञ्चार र प्रचुर मानसिक क्षमता वृश्चिक राशिको विशेषता हो। यस्ता व्यक्ति अत्यन्त साहसी र उतासी, पराक्रमी, उद्यमी हुने गर्छन्। यस राशिका व्यक्तिको जातकको बोली वचन मिठो हुन्छ, मुखमा शीतलता र माईको केही न केही तपाईँको दागहरू खतहरू शरीरमा हुन सक्छ, दाँत छिद्र पनि हुन सक्छन्, दाँत नमिलेको पनि हुन सक्छ। यिनीहरू हातमा व्यवस्थापन यिनीहरूको हुँदा त्यसलाई राम्ररी सम्हाल्दछन्। सैन्य सेवा, रहस्यात्मक विषय, ज्योतिष्य, तन्त्रमन्त्र, दर्शनशास्त्र, मनोशिक्षिका आदि क्षेत्रमा पनि यस राशिका व्यक्तिहरूले छलफल सफल प्राप्ति गर्ने गर्दछन्। यिनीहरू राजनैतिक असल खेलाडी र कूटनीतिका पनि बन्न सक्दछन्। ब्याङ्क, वित्तीय संस्था, सुरक्षा निकाय, राष्ट्रिय जमिन जोडिएको कामधन्दा, सरकारी कार्यालयमा काम गर्ने अवसर समेत प्राप्त गरेमा यिनले उच्च सफलता हासिल गर्छन्। यसबाहेक शक्ति, अग्नि एवं बिजुलीको काम, बेकरी, खेलकुद, सुनतामा, मुगा, पितल आदिको वक्रय विक्रय सबै खाली धातुको किनबेच, घडेरी, घर घडेरी, जग्गा जमिन कारोबार, चिरफारको काम, हात हतियार, सुरक्षा सामग्री, वैदेशिक कूटनीतिक क्षेत्रका काम धन्दाबाट, व्यापार व्यवसायबाट पनि निश्चित रूपमा यस राशिका व्यक्तिहरू सफल हुने गर्दछन्। वृश्चिक राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ यस जातकले आर्थिक पक्ष बलियो हुन्छ। यिनीहरू परम्परा, भाग्य निमित्त विश्वास गर्दछन्। छलछाम तथा ठगी प्रविधिका नलागिकन मेहनतले आफ्नो काम गरेमा लगनशीलताले परिश्रमको माध्यमद्वारा वृश्चिक राशिका व्यक्तिहरूले धन आर्जन गर्न सक्छन् भनेर देखिन्छ। कृषि फर्म, पशुपन्छी, मेल मेसिनरी, धातु सुरक्षा निकाय, औषधिको कार्य, जग्गा जमिन, प्लटिङ, ढुङ्गा, रोडा आदिबाट पनि जीविका सञ्चालन गर्ने र धन उपार्जन गर्ने स्वभाव यस राशिमा प्राप्त हुन्छ। यस्ता व्यक्तिले अध्ययन, भ्रमण, व्यवसाय, रोजगारीका लागि उत्तर दिशा गएर कुनै पनि कार्य गरेमा अत्याधिक सफलता प्राप्ति गर्ने गर्दछन् भनेर पनि प्रत्यक्ष रूपमा देखिन्छ। यस वृश्चिक राशिका व्यक्तिहरू स्वभावमा धेरै उग्रता भएका कारणले निर्मित शक्ति, प्रतिनिधि शक्ति राम्रै हुन्छ, तर पनि स्वभावका कारण जीवनमा कहिलेकाहीँ स्थिरता भएको देखिन्छ, रोकिएको देखिन्छ, हुने गर्दछ। हरेक कामलाई अडिएर गर्दछन्। जलतत्व भएका कारणले पानी जसरी कहिल्यै अति शान्त, अति नै शान्त र कहिले अति नै उग्र हुन्छ, त्यस्तै प्रकारको यिनको जीवन हुने गर्छ, त्यस्तै स्वभाव प्राप्त हुने गर्छ। यस राशिमा जन्म लिने व्यक्ति पनि बिच्छुकै चिन्ह यस राशिका व्यक्तिले प्रतीक हो र यसैले बिच्छुले पछाडिबाट ठुङ्गे झैँ यिनीहरू पनि प्रतिशोधको भावनाले ग्रस्त भई पछि बदला लिने गर्दछन्, जुन कहिलेकाहीँ खतरनाकको परिणामहरू हुने गर्छ। स्वभावले रिसा भए पनि यिनीहरू मनका नरम हुन्छन् तर र यिनीहरूको उदारता हुन्छ। यस्ता व्यक्ति सञ्चलन मानसिक भएका हुन्छन्, धेरै भावुकता प्राकृतिकका हुने गर्दछन्। त्यसैले यिनीहरूलाई ससाना कुरा बिझ्ने गर्दछ। र यसै समग्रमा जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, यस राशिका व्यक्तिका लागि स्वतन्त्र व्यापार व्यवसायका तुलनामा राजकाज वा नोकरीबाट मान सम्मान, इज्जत, सुख सुविधा जुट्ने गर्दछ र यस्ता व्यक्तिहरू दृढ निश्चय हुने गर्दछन्। त्यसैले आफ्नो निर्णय अडान लिन्छन् र कहिलेकाहीँ यस्तो प्राकृतिक हानिकार पनि प्रमाणित हुने गर्छ, किनभने यस्ता मानिसहरू आफ्नो गलत निर्णयमा पनि स्थिर रहन्छन्। यिनीहरूले कुनै न कुनै प्रिय वा वरिष्ठ साथी, नातेदार र सुझबुझलाई गरेमा आफ्नो निर्णयलाई पुरा अवलोकन गर्नुपर्छ। यिनीहरू प्रशस्त धैर्यता र संयमता हुने पनि गर्ने गर्दछन् भन्ने कुराहरू पनि देखाउँछ। प्रेम सम्बन्धकै लागि बाहिरबाट हेर्दा सामान्य कठोर स्वभावका, जिद्दी र घमण्डी स्वभावका देखिन्छन्। त्यसैले यिनीहरू हाकाहाकी प्रेम भावमा र कोमलता प्रकट गर्दैनन्। बोलीचाली वचनमा रुखोपनहरू विशेष गरेर देखिन्छ यी राशिका व्यक्तिहरूका लागि। र यसै गरी जहाँसम्म हुन सक्छ यिनीहरू अपरिचित व्यक्तिहरू यिनीहरूसित अच्किन्छन् र यिनीहरू कल्पना र भावनालाई दुवै पक्षलाई लिएर जोड दिँदैनन् र सातौं राशिमा शुक्रको प्रभाव भएका कारणले यिनीहरूको प्रेम भावना, वासना, कामुकताको मात्रा ज्यादा हुने गर्दछ। त्यसैले यस राशिका व्यक्तिलाई भावनात्मक प्रेमको आधारमा कमजोर मान्ने पनि धेरै गर्ने गरिन्छ। वृश्चिक राशिका यदि कुनै व्यक्तित्वहरू हुनुहुन्छ भने, वृश्चिक राशिको व्यक्तिहरू हुनुहुन्छ भने यसमा तपाईको लागि अनेक प्रकारका समस्याहरू, बाधाहरू जीवनमा आइपर्छन्, जसका कारणले तपाईको जीवनमा अनेक अनेक प्रकारका बाधाहरूलाई सामना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। रिस तपाईको सबैभन्दा मूर्ख हो र खराब चिज हो। रिसलाई हमेसा शान्त स्वभावले तपाईको लागि अगाडि बढ्न अति आवश्यकता देखिन्छ। यदि तपाईले रिसलाई कन्ट्रोल गर्न नसकेमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरू तपाईका जीवनमा प्रायःजसो देखिरहने गर्दछन्। र यसैगरी वृश्चिक राशिका व्यक्तिहरूलाई आफन्त विश्वासीलाई भरपर्दा मानिँदैनन् र यिनीहरू कर्तव्य पालन, हक्की स्वभाव, सहयोगी भावना र मिलनसार, दयालु पनि हुन्छन्। ईर्ष्या, डाहा, मानसिक उद्वेल र सन्ताप आदिकै कमजोरीका कारण यिनीहरू अनुहारमा कहिल्यै पनि उज्यालो हुँदैन। त्यसैले यिनका इष्टमित्रका सङ्ख्या कम हुन्छ। यिनीहरू आफ्नो स्वार्थका निमित्त तल्लो स्तरको नीच प्रवृत्ति देखाउने गर्छन् र साथीभाइप्रति कृतज्ञ हुने गर्दछन् भन्ने कुराहरू देखाउँछ। रुचिको विषयमा यिनीहरू जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ, अनुशासनीयता यिनीहरूलाई मन पर्दैन। चटपटे स्वादिलो खानेकुरा, मन एकदम चञ्चलता भावहरू, साहसिक र कार्यमा गहिरो रुचि, सामाजिक र राजनीतिक क्षेत्रमा पनि यिनको आकर्षण देखिन्छ भने सुरुमा भौतिकवादी देखिए तापनि उमेर ढल्कँदै जाँदा यिनमा धार्मिक आध्यात्मिक चेतना पनि पाइन्छ भने सफा सुग्घर भई उठबस गर्न मन पराउने व्यक्तिगत साजसज्जा, फेसन डिजाइनरका सामान्य उपभोक्ता पनि हुने गर्दछन्। सातौं घरमा शुक्रको प्रभावले भएको कारणले सुन्दर मिठो बोली वचन युक्त काम कलामा प्रवीणता, साज समाजका निपुणता र भावुकता, कल्पनाशील जीवनसाथी प्राप्त गर्ने सम्भावना हुन्छ। यिनका पति वा पत्नी आज्ञाकारी निष्ठावान हुने गर्दछन्। वृश्चिक राशिको व्यक्तिगत जीवनको मंगलको गहिरो प्रभावहरू देखिन्छ भने यिनीहरू सामान्यतः बाल अवस्थाका रोगी, क्रूर स्वभाव, रिसाहा र शङ्काहा, तर सुरु पहेँलो वा गौँगोरो वर्णका परपुरुष वा परास्त्री आसक्त, परिवारमा सदस्यहरूप्रति निष्ठुरी, उगमी, परिश्रमी, धूर्त, बहुशान्तिले युक्त, स्पष्ट वक्ता, जिद्दी स्वभाव, घमण्डी, दृढ निश्चय हुने गर्दछन्। यस राशिका स्त्रीहरू रूपले सुन्दर हुनुका साथसाथै रातो गौँगोरो रङका अति चलाक, धनधान्यले सम्पन्न दाता हुने गर्छन्। यस्ता व्यक्तिहरू धेरै छिटो घुलमिल हुन्छन् र सबै आफ्नो स्थान बनाउँछन्। यस्ता व्यक्तिमा सहन शक्ति धेरै हुने गर्दछ। जति प्रतीक्षा गर्नु परे पनि यस्ता मानिसहरू योजनाबद्ध तरिकाले काम गर्दछन् र यस्ता व्यक्तिहरूको स्मरण शक्ति राम्रो हुन्छ, केही पनि भुल्दैनन्। यिनीहरू अध्ययन अध्यापनको स्तरमा उत्तम हुन्छ। गणित, वन, वातावरण, खाद्यान्न, अन्य विज्ञान र भूवर्ग शास्त्रहरू, कृषि शास्त्र र पशु शिक्षिका, दन्त शिक्षिका आदि क्षेत्रमा पनि प्रशस्त उन्नति गरेर जीवनलाई सुखी बनाउने गर्दछन् भन्ने कुराहरू देखिन्छ। सामान्यतः यस राशिका व्यक्तिहरू निरोगी नै हुने गर्छन्, त्यस्तो रोगबाट पीडित हुँदैनन्। फेरि पनि गुप्ताङ्ग, एलर्जीहरू या तन्त्र, स्नायु, प्राणी आदिको प्रतिनिधि गर्दछ। त्यसैले यस राशिका व्यक्तिले कुण्डलीमा मङ्गल ग्रह कमजोर अवस्थामा छ भने उक्त अङ्गहरूमा छिटै रोग लाग्ने सम्भावना हुन्छ। आहार विहारमा सजगता अपनाउनु पर्छ। यदि सकिएन भने यिनले रोगले चाहिँ तपाईलाई दुःख निम्ताउन सक्छ। जस्तै अमिलो पिरो खानेकुरा सेवनबाट शरीरमा पित्त प्राकृतिक बढ्नाले कठिनाई हुन सक्छ। चन्द्रमा नीच हुने भएका कारणले यस राशिका व्यक्तिलाई चिसो, एलर्जी समस्या, कोद्र, मनोव्यर्थ अर्को नकारात्मक पक्ष हो। यिनीहरूले आफ्नो भावना नियन्त्रण गर्नुपर्छ, समयमा भोजन गर्नुपर्छ, कोद्रलाई नियन्त्रण गर्नुपर्छ। किनभने प्राय यस्ता मानिसहरू रिसको झोकमा आफ्नै नोक्सानहरू गर्ने गर्दछन्, फाइदा गर्दैनन्। सेतो कपडा लगाउँदा, अल्पाहार गर्दा, पूर्ण पूर्णिमाको दिनको चन्द्रमाको दर्शन गर्दा, कान्छो छोरालाई लाड प्यार गर्दा यिनीहरूको मनोवार्ता कोद्र नियन्त्रण हुन सक्छ। केही राम्रो प्रतिफल र परिणामहरू आउन सक्छ। घरस्थायी वातावरणमा पुरुष बालावस्थादेखि नै घर बाहिर या परदेशमा बस्नुपर्ने बाध्य हुन सक्छ। यस राशिका जातक कपटी र मनोव्यथा ग्रसित व्यक्ति हुन् र मनमा ईर्ष्या, डाहा सोचेर राख्ने गर्छन्। आफूमा एक किसिमको अहम भावना हुन्छ। त्यसैले यिनीहरू दाजुभाइ परिवारसँग मिलेर बस्न सक्दैनन्। स्वभावना उग्रता र स्पष्ट रूपमा देखिन्छ भएका कारणले आफ्नो नातो गोतो सम्बन्ध कायम नै राख्न यस्ता मानिसहरूले आफ्नो वाणी व्यवहारमा पनि विनम्रता ल्याउनु पर्छ भन्ने कुराहरू देखिन्छन्। श्री हनुमानजी भगवान गणेशको पूजा दैनिक रूपमा आराधना गर्नुपर्छ।
यसमा तपाईको राशिको रत्न मुगा हो, भाग्य रत्न मोती हो र शुभ रत्न पन्ना, अशुभ रत्न पन्ना हो। र यसै गरी शुभ महिना वैशाख, असोज, माघ महिना। अशुभ महिनामा तपाईको असार, कार्तिक, फागुन। शुभ राशि वृष, कर्कट, वृश्चिक र मीन। अशुभ राशि मेष, मिथुन, तुला। शुभ दिन सोमबार, मंगलबार, बिहिबार। अशुभ दिन बुधबार, शुक्रबार। शुभ दिशा उत्तर र दक्षिण। अशुभ दिशा ईशान र पूर्व। शुभ अङ्क 1, 4, 8, 9 र यसै गरी शुभ अशुभ अङ्क 3, 6। शुभ रङमा घिउ रङ र गुलाबी पहेँलो रङ, अशुभ रङमा हरियो रङ विशेष रूपमा वृश्चिक राशिका व्यक्तित्वहरूलाई प्रभाव पार्ने गर्दछ। र अब यसै गरी म तपाईहरूको लागि वृश्चिक राशिको अन्य केही कुराहरू पनि थुप्रै रहेका छन्, यसको बारेमा पनि अनेक प्रकारका जानकारीहरू सहित म उपस्थित छु। यहाँहरूले यो भिडियोलाई फेरि पनि सेयर, लाइक, कमेन्ट त गर्नै पर्ने हुन्छ, गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासा, आफ्ना मनका कुराहरू, सबै कुराहरू राख्दिन पनि म अनुरोध गर्दछु यहाँहरूसँग। वृश्चिक राशिका हातको संरचना हत्केला समतल, अधिक मासुको बढी हुन्छ र हात लामा चौडा हुन्छन्। शुक्रको क्षेत्र ठुलो हुन्छ। सानो औँला बन्द चित्तीको, प्राकृतिक औँलाहरू बाक्ला हुन्छन्। यिनीहरू छाती, अङ्ग, नाक औँलामा कहीँ न कहीँ तिलको निशानहरू यिनको जीवनमा देख्न पाइन्छ। भौतिक संरक्षण वृश्चिक राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर केही तपाईको लागि मासलहरू, हातका कम लम्बाइका चौडाहरू, वर्ष स्थलहरू आदि देखिन्छन् भनेदेखि यिनीहरू थोरै औँलीहरू मोटा पनि हुने गर्दछन्। र यसै समग्रमा यिनीहरूको आजीविका जीवन भाग्यको बारेमा हामीले कुराकानी गर्दाखेरि विभिन्न क्षेत्रमा यिनीहरूलाई सफलता प्राप्ति गर्छ। जन्मपत्रिकामा रहेका ग्रह अनुसार तपाईँको भविष्य फरक हुन सक्छ, तर राशिमा 80-90 करोड जना एउटै राशिमा पर्ने भएको कारणले त्यसमा तपाईँको महत्त्वपूर्ण भविष्य तपाईँकै कुण्डलीहरू हेरेर थाहा पाउन सकिन्छ। र सामान्यतः पैसाको विषयमा बढी लापरवाहीका कारणले साथमा काम गर्ने गर्छन्। उहाँले उत्तरदातापूर्वक खर्च पनि गर्नुपर्छ। उनको सफलताको बाटो हो जसले कलात्मक व्यावसायिक दुवै प्रचिन अँगाल्न सक्छ। कलात्मक रूपमा आफ्नो व्यवसायमा विस्तार गर्दा, जागिर गर्दा उनी पूर्ण रूपमा अनुशासन रहन्छन्। वृश्चिक राशि भएका व्यक्तिहरू डाक्टर या गुड ज्ञानको शौकिन र यसै गरी निको पार्ने औषधि वा विद्युतीय उपकरण व्यापार गर्ने, मेसिनरीमा काम गर्ने, घडी बनाउने, मदिरा तेल आदिसँग सम्बन्धित काम गर्ने, शिक्षक या असल सिपाहीहरू हुने, देशका प्रतिनिधिहरू गर्ने, अधिकारी सर्जनहरू, दन्त रोग विशेष रोग छन् भने यिनीहरू बाहेक यिनीहरूलाई मनोवैज्ञानिक र यसै गरी वैज्ञानिक, ऋण कम्पनी, कामदार, सुनिश्चित बिमा एजेन्टहरू, एक्स रे विशेषज्ञ आदि पनि हुन सक्छन्। यी मानिसहरू आफ्नो कला वा काममा निपुण हुन्छन् आदि। यदि कोही गाउँ वा सहरको बीचमा वा उत्तर पूर्व र उत्तर दिशामा बस्ने हो भने घरको मुख्य प्रवेशद्वार त्यही दिशामा बनाउनु पर्छ भने भाग्यमा वृद्धि हुन्छ। यो समुद्र, नदी वा जलाशय नजिकै बस्न राम्रो रहन्छ। सरी। र गाउँ सहरमा बस्नु राम्रो भाग्यको कारक पनि हुने गर्दछ। इनार भएको घरमा बस्दा पनि धेरै फाइदा हुन्छ यिनीहरूलाई। व्यक्तिगत जीवनको बारेमा वृश्चिक राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, यस राशिका व्यक्तिहरू निरन्तर निर्णयमा, कार्यमा सामेल हुने गर्छन्। राजनीतिक, राजनेता, अन्जानी जानी आफ्नो भविष्य आफै निर्णय गरिरहेका हुन्छन्। जयपछिको पक्कै पनि विजय जित हुन्छ। मौलिक बन्ने यिनीहरूको सपना हुन्छ। बढी सन्देशील हुन्छन् यिनीहरू। सन्तुलन सद्भावको खोजीमा व्यस्त हुन्छन्। यिनीहरूको रहस्यमय घटना यिनीहरूले आफैलाई थप प्रकट गर्दछ। अर्को कुरा, भित्री रहस्य नरम, बाहिरबाट कडा, आफैमा व्यवहार गर्नुपर्ने, आफैमा व्यक्त गर्नुपर्ने, व्यक्तिगत जीवनमा रेकर्डहरू बनाउने गर्दछन्। यस राशिका व्यक्तिहरूलाई सजिलै हराउन सकिँदैन। यिनीहरू राम्रो लडाईँका आनन्द लिन्छन् र भावनात्मक पीडित हुन्छन्। वृश्चिक राशिका व्यक्तिहरू उच्च वा निम्न स्तरमा छन् भने चाहे तिनीहरू ग्राहक र प्रदायक हुन्, चाहे तिनीहरू ऊर्जावान होस् वा शीतल, तिनीहरू निश्चित रूपमा आफ्नो प्रभाव छोड्न र यस राशिका व्यक्तिहरू सिद्धान्तका लागि लडाकु पनि हुने गर्दछन्। उनीहरू निकट वा श्रेष्ठ भन्नु गलत हो। सबै मानवीय कमजोरी विशेषताहरू तिनीहरूमा पाइन्छ र वृश्चिक राशिका मानिसहरू परम्पराप्रति कुनै माया हुँदैन। पुरानो भत्काएर नयाँ सिर्जना गर्न पनि पछि पर्दैनन् र मानिसहरूसँग पनि त्यस्तै व्यवहार गर्दछन्। यिनीहरू मानिसहरू तिनीहरूलाई बुझ्न र जान्न चाहन्छ, तर सधैँ योग्य मानिसहरूको अभावले यिनीहरूलाई यस सम्बन्धमा छुट दिन बाध्य पार्न सक्छ। यिनीहरू स्वभावमा चुनौतीपूर्ण मनोकामर्शी हुन्छन्। यिनीहरूको रुचि मन पर्ने नपर्ने चरम सीमा छ, जसका कारणले गर्दा वृश्चिक राशिका व्यक्तिहरूको लागि भयानक शुभ साबित पनि हुन सक्छ। जबसम्म त्यो व्यक्ति फेरि हास्य लिन आउँदैन तबसम्म यिनीहरू पछाडि रहन्छन्। उनीहरू सङ्क्रमण र रोग लाग्ने डर हुन्छ। वृश्चिक राशिका व्यक्तिहरू चाँडै असन्तुष्टि दुखी हुन्छन्, किनभने उनीहरू आफ्नो व्यवस्था बुद्धिलाई उत्तम मान्दछन्। तिनीहरू सदाका सार्थक हुन्, कडा परिश्रम प्रति हुन्। यिनीहरू अरूको पीडा कठिनाइप्रति सहानुभूति विरोधको भावना पनि राख्छन्। वृश्चिक राशिका मानिसहरू डरलाग्दो गतिविधिमा लाग्न हिचकिचाउँदैनन् र यी व्यक्तिहरूले आफ्नो व्यक्तिगतको बलमा आफ्ना शत्रु वा प्रतिस्पर्धीहरूलाई दबाउन सक्छन् र यी व्यक्तिहरू विशेष उदय जीवनको उत्तरदायीमा हुन्छ र तिनीहरू दक्ष, धैर्यवान, आफ्नो विचारमा दृढ रहन्छन् र अरूको विचार सुन्दैनन्, बिना कारण द्वन्द्वमा पर्दछन्। यिनीहरूका पनि धेरै शत्रुहरू छन्, तर शत्रुहरूले यिनीहरूलाई कुनै पनि विशेष हानि गर्न असमर्थ छन्। वृश्चिक राशिका व्यक्तिहरूमा राम्रो नराम्रो या राम्रो या नराम्रोसँग बदल्न सक्ने क्षमता हुन्छ र यसै गरी वृश्चिक राशिका व्यक्तिहरू मानिसहरू असल योजनाका प्रभावशाली नेताहरूका शक्तिशाली योद्धाहरू हुन्। उनीहरूले राजनीतिको क्षेत्रमा ठूलो सफलता हासिल गरेको देखिन्छ। आफ्नो सङ्कल्प पुरा गर्न यिनीहरू ठूलो त्याग गर्न पनि तयार रहने गर्दछन् भनेर देखिन्छ। भाग्यशाली दिन वृश्चिक राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर मङ्गल ग्रहसँग निकट भएका कारणले यस राशिका व्यक्तिलाई भाग्यशाली दिन मङ्गलबार रहन्छ र यस दिन विशेष प्रसन्न रहन्छन्। यिनको लागि सोमबार, गुरुबारको दिन शुभ, शनिबारको दिन र बुधबारको दिन अशुभ, रविबारको दिन आर्थिक सुखकारी दिन हो र मकर राशिको चन्द्रमा भएको दिनमा कुनै पनि कार्य प्रारम्भ नगरेकै राम्रो हुन्छ यस राशिका व्यक्तित्वहरूका लागि। व्यापार व्यवसायका क्षेत्रमा यिनीहरूले बिक्री गर्ने औषधि, खरिद बिक्री, विद्युतीय उपकरणको व्यापार, मेकानिक, तरल पदार्थ तेलसँग सम्बन्धित काम गर्ने, विदेशी व्यापार र आयात निर्माण विशेष सफलता पक्कै पनि प्राप्ति हुने गर्दछ। भाग्यशाली रङको बारेमा कुरा गर्ने हो भने वृश्चिक राशिका व्यक्तिलाई रातो, मेरुन र यसै गरी जङ रङ आदि रङहरू भाग्यशाली हुन्। वस्त्र लगाउँदा, कपडा पहन्दा मानसिक शान्तिका लागि रातो रुमाल भए पनि यी व्यक्तिहरूले पकेटमा राख्नाले यिनीहरूलाई अत्यधिक लाभहरू प्राप्ति हुने गर्दछ। र यसै गरी यिनीहरूको रुचिको बारेमा कुरा गर्दा यिनीहरूले महँगो महँगा कारहरू, डिजाइनहरू, महँगो महँगो चिजको प्रयोग गर्नु यिनीहरूको विशेषता हो र यसै समग्रमा यिनीहरूले स्वादिष्ट भोजन यिनको लागि रुचि हुन्छ। रोमान्सको उपन्यास आदि समग्रमा पढ्नको लागि पनि यिनको विशेष रुचि हुन्छ। शिक्षाको क्षेत्रमा जति पनि वृश्चिक राशिका व्यक्तित्व हुनुहुन्छ, वाणिज्य, राजनीतिक विषयको अध्ययन सफलता प्राप्ति गर्ने गर्दछन्। र यसै गरी भाग्यशाली अङ्कको बारेमा यिनीहरूलाई 9 अङ्क हो। भाग्यशाली अङ्कको 9 को साथसाथ श्रृङ्खलामा 9, 18, 36, 45, 23, 63 शुभ अङ्क हुन्। यसको अलावा 1, 2, 3 अङ्क पनि शुभ हुन्। 6, 8 अङ्क सम हुन्। 4, 5, 6 अङ्क अशुभकारी हुन्। यसकारणले यो अङ्कको विशेष मध्यनजर गरेर जीवनमा अगाडि बढ्दा सफलता अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। र यसै गरी यिनीहरूको आर्थिक पक्षको कुरा गर्दा विशेष गरेर यिनीहरूलाई कुनै पनि क्षेत्रमा आवश्यकता अनुसार केही खर्च गर्नुपर्ने, केही इज्जत बच्नुपर्ने आदि कुराहरू, केही कमी कमजोरीका योग जति पनि हुनुहुन्छ पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यसमा तपाईँको लागि अत्यन्त आर्थिक पक्षलाई पनि मानिन्छ। प्रेम सम्बन्धको बारेमा यिनीहरू शक्ति विशेष गरेर बदल्न सक्ने शक्ति हुन्छ। केही न केही कामुकता हुने गर्दछन् यी व्यक्तिहरू विशेष गरेर, र कामुकता बढी देखिएको हुन्छ। अर्को कुरामा यिनीहरूको यौन प्रेमसँग सम्बन्धित कुराहरूलाई व्यक्ति जीवनमा वृश्चिक राशिका व्यक्तिले प्रेम सम्बन्धलाई अनौठो किसिमका तरिकाले लिने गर्दछन्। यस राशिका व्यक्तिहरू पाँचौँ घरमा मीन राशिसँग विशेष गरेर जति पनि व्यक्तिहरू हुनुहुन्छ वृश्चिक राशिको एउटा अठोट किसिमको साथ व्यक्तिहरू पाँचौँ घरमा मीनसँग सम्बन्धित छ र यसै शासन गरिन्छ, जसले यस राशिका व्यक्तिहरूको भ्रमको शिकार रहन्छ। यिनीहरू आफू र ईर्ष्यासँगको वातावरण सिर्जना हुन्छ र यो राशि लिङ्ग प्रजनन क्षेत्रमा सिंहभन्दा शक्तिशाली हो। यसको उपस्थितिका बारेमा सबैलाई थाहा हुन्छ। यस राशिका व्यक्तिले आफ्नो इच्छा अरूमाथि थोप्न सक्छन्। यिनीहरूले कामलाई हतियारको रूपमा प्रयोग गर्छन् र कहिलेकाहीँ उनीहरू आफै पनि यसको शिकार हुन पाउँछन्। मानिसहरू आफ्नो पहिचान जोगाउन कडा सङ्घर्ष लड्नुपर्छ। यदि यिनीहरू विजय भए पनि यिनीहरू पनि सबै दिन दिन सक्छन्। वृश्चिक राशिका व्यक्ति प्रेम सौन्दर्य शारीरिक पक्षहरूको कुरा गर्दाखेरि उहाँ मायालु भावनात्मक स्वभावको हुन्छन्। उमेर सँगसँगै उनीहरू मायाको भावना पनि परिपक्व हुँदै जान्छ। वृश्चिक राशिका व्यक्तिहरू आपसी विरोधीहरूले भरिएको हुन्छ। त्यसैले उसले चाहिँ एकै समयमा आफूलाई घृणा प्रेम दुवै गर्न सक्छन्। शक्तिशाली भए पनि उनीहरूमा आत्मविश्वासको कमी रहेको देखिन्छ भनेदेखि र आफूलाई प्रेम घृणा दुवै गर्दछन्। शक्तिशाली भए पनि उनीहरू आत्मविश्वासको कमी हुने गर्दछ र यिनीहरू शक्तिमा पनि अत्याधिक सङ्कलन हुने गर्दछन्। भौतिक सम्पत्तितर्फ आकर्षित हुनु हुँदैन। यस राशिका मानिसहरू जिज्ञासु बढी हुने भएका कारणले यौन प्रेमलाई पूर्णतः अलग मान्दछन् र उनीहरू प्रेम र शारीरिक नभई बौद्धिक मेलमिलापको रूपमा पनि लिन्छन् र यिनीहरूको रहस्यमय व्यक्तिहरूप्रति आकर्षित हुन्छ र आफ्नो पार्टनरबाट पूर्णतः विश्वासको अपेक्षा गर्छन् र विपरीत लिङ्गीसँगको सम्बन्धमा वृश्चिक राशिमा विपरीत लिङ्गीहरूप्रति आकर्षण हुन्छन्, तर यिनीहरूको दीर्घकालीन योजनाहरू सामान्य ढाँचामा मिल्न सक्दैन। यिनीहरूको लक्ष्य समय पूर्व पनि भन्न सकिन्छ। वृश्चिक राशिका व्यक्तिहरूले व्यक्तिगतसँग आकर्षणको शक्ति कसरी प्रयोग गर्ने भनेर पनि जान्दछन् र उनीहरू विपरीत लिङ्गीलाई आफूप्रति आकर्षित गर्दछन् र यसा राम्रो नराम्रो प्रयोग दुरुपयोग गर्न सक्छन्। यिनीहरू पनि लोभमा बढी संलग्न र सामेल भएको देखिन्छ। यिनीहरूको निश्चित रूपमा कुनै न कुनै प्रकारको छत लत या कहिलेकाहीँ उनीहरूको वासनाको हिस्सा आत्मबलियो रूपमा पनि हुन्छ र जसका लागि उनीहरू तत्पश्चात पनि मौका खोज्नुपर्ने। तसर्थ यी व्यक्तिहरूमा जीवनमा सधैँ शान्त र शान्त रहनुपर्ने अवस्था पनि देखिने गर्दछ। जति पनि वृश्चिक राशिकोहरू व्यक्तित्वहरू हुनुहुन्छ। विवाह र दाम्पत्य जीवनका बारेमा कुरा गर्दा यस राशिका व्यक्ति जीवनसाथीबाट अत्यधिक सन्तुष्टि प्राप्त गर्ने कामना गर्छन्। जब यस्तो हुन्छ यिनीहरू बेचैन हुन्छन्, वैवाहिक सम्बन्ध तोड्ने प्रयास पनि गर्दछन्। उसले आफ्नो श्रीमती या आफ्नो श्रीमान प्रेम प्रेमिकाको भूमिका निर्वाह गर्ने अपेक्षा पनि गरेका हुन्छन्। जहाँसम्म हुन्छ यौन सम्बन्धको सवाल यिनीहरू प्रायः चरम सीमामा जान्छन्। यस राशिका व्यक्तिहरूले विवाहलाई आत्मखोजको माध्यम मान्छन्। यिनीहरू आफ्नो साझेदारीहरूमाथि शासन गर्न खोज्छन्। उनीहरूको यौन जीवन आपसी प्रशंसा प्रेमले खुसी हुन सक्छ, यस्ता कुराहरू देखाउँछ। स्वास्थ्यको हिसाबले जति पनि वृश्चिक राशिका व्यक्ति हुनुहुन्छ, गुप्त रङ, रगतको विकारबाट ग्रस्त, खराब स्वास्थ्य, अनियमित दिनचर्याका कारण पाचन प्रणालीको रोग, संक्रमण रोग, आलस्य, उदास, कमी, बिर्सन नसकिने, अनियमित आदि हुने गर्दछ। महिलालाई सपना देख्नु, रगत बग्ने, हार्निया, महिनावारीको निमित्त कब्जियत आदि, यस्तै कुष्ठरोग, हाड जोड्ने, मृगौला, टाइफाइड, पायल्स या लिकोरिया ट्युमर जस्ता समस्याहरू, फोहोर र पोल्ने कार्टुन सामान्य हो। उनीहरूको दाँत दुख्ने समस्याबाट पीडित हुन्छन्। महिलाहरू गर्भपातन गर्न डराउँछन्। महिनावारीका कारण असुविधा हुने वृश्चिक राशिका व्यक्तिहरूलाई पेटको विकार र पिसाबसँग सम्बन्धित समस्याहरू देखिने डर रहन्छ। इन्द्रिय, घाँटी, मुटु, पेटसँग सम्बन्धित रोग लाग्ने, कफ र प्राकृतिक हुने गर्दछ। विकार, फोका आदिको डर हुन्छ। त्यसैले यी व्यक्तिहरू सधैँ आफ्नो रगतको शुद्धताको ख्याल गर्नुपर्छ। त्यसैले मह, स्तनको जुस या दुध, खजुर, निरा, छाग आदिको सेवन यहाँहरूले गरिरहनुपर्छ भन्ने कुराहरू यस राशिका व्यक्तिहरूलाई देखिन्छन्। यस राशिका व्यक्तिहरू कुनै उद्देश्यलाई लिएर अनैतिक रूपमा यिनीहरूको भविष्यको बारेमा हामीले कुरा गर्दाखेरि जति पनि वृश्चिक राशिको व्यक्तित्व हुनुहुन्छ, षड्यन्त्र, दबाव, बलपूर्वक, निष्ठा, अधिकारीवादी, कामुक खोजी, आत्ममग्न, कामुक र प्रतिशोधी, देशतपूर्ण, ईर्ष्यालु, मनोकामसी र यसै गरी झगडु र आन्तरिक रूपमा उच्च भावनात्मक, मानसिक रूपमा डराउने, क्रूर, असहिष्णु अधिकारी, अरूको शोषण गर्ने, अरूको क्षमता भावुकताको शोषण गर्ने, मनोविज्ञान शक्ति प्रयोग गरेर स्वार्थी लक्ष्य हासिल गर्ने, विवेकसँग सङ्घर्ष गर्ने र यसै गरी चलचित्र या अन्य विशेषताहरू उद्देश्य व्यक्तिको जागरुकता, आत्मा र स्थान रूपको विशेष गरेर जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यसमा चाहिँ यहाँहरूले अदृश्य शक्तिको जागरुकता, आत्मा रूपान्तरको आवश्यकता, जागरुकताको विवेक र अस्तित्वको जागरुकता, अज्ञानबाट जन्मेको विश्वासलाई जित्ने, व्यक्तिको समर्पण भावनाको साथ उच्च कारक रूपमा फर्किने, निस्वार्थ उद्देश्य सहयोग गर्ने र व्यक्तिगत क्षमता राम्रो शारीरिक र भावनात्मक मेलमिलापमा मानसिक नियन्त्रण गर्न सिक्न सक्ने परोपकारी हुन्। ईश्वरीय प्रकाश ज्ञानका लागि ज्ञानका लागि पनि आफ्नो व्यक्तिगत इच्छा समर्पण गर्न र मनोविज्ञान शक्तिहरूको ज्ञान प्राप्त गर्नका लागि उनको उचित उपयोगको लागि आफ्नो उद्देश्य र भावनात्मक लगाव हुनु र सबै सरोकारहरूको सबैभन्दा ठूलो हितको लागि शक्ति आनन्द प्रदान गर्न चाहने चेतन राज्यमा विवेकसँग कुस्ती गर्दै तल्लो शक्तिलाई उच्च केन्द्र रूपमा हस्तान्तरण गर्दै अन्तःकारण विशेषता करिश्माई द्वन्द्व सुखद कुरामा प्रमाणित गर्ने विवेकमा अडिग हुनु, उच्च आत्माको इच्छाप्रति सञ्चित हुनु, द्वन्द्वलाई विकासको अवसरको रूपमा हेर्नु, प्रतिद्वन्द्वीलाई उच्च सहाद्वारा पठाइएको सच्चो रूपमा हेर्नु, अरूलाई चाहिने ट्रान्सफर्म बन्न सबैको उच्चतम हितको लागि उच्च ऊर्जाहरूको प्रयोग गर्न, शारीरिक र भावनात्मक रूपमा मानिसलाई नियन्त्रण गर्न खोज्नु, दैवी ज्ञान र प्रसारण माध्यमद्वारा अदृश्य शक्तिको ज्ञानको उपयोग गर्न, सञ्चलितका रूपमा प्राप्त गर्न, अरू सकारात्मक सद्भाव सहमत हुनेहरूलाई मायालु उपचार प्रदान गर्न, अरूसँगको प्रेम र वृद्धिको ऊर्जा आनन्द प्रदान गर्न, विश्वव्यापी भलाइको लागि निको पार्ने ऊर्जाको ट्रान्समिटर हुनु यिनीहरूका मुख्य केही सुख सुविधा हुन्। र सबैभन्दा राम्रो साथी वृश्चिक राशिका व्यक्तिले कर्कट, सिंह, मेष, धनु, मीन राशिका व्यक्तिहरूसँग निकै राम्रो सम्बन्ध रहने गर्दछ र उनीहरू मित्रतासँग साझेदारी हुन्छन्। तुला, धनु, मेष तपाईको लागि राशिका साथ केही अलिकति चिन्ताजनक पनि रहन सक्छ। वृष राशिको साथ विपरीत आकर्षित हुनेछन्। मिथुन र कन्या कहिल्यै पनि मिल्दैनन्, झगडा गरिरहन्छन्। वृश्चिक राशिका व्यक्तिहरूसँग पनि राम्रोसँग मिल्दैनन् यी दुई राशि। वृश्चिक राशिका व्यक्तिहरू शक्ति जिम्मेवारीसँग सम्बन्धित समस्याहरू जोगिएकै एकार्कालाई राम्रो हुन्छ र जीवनमा सबै कुराहरू हासिल गर्न सक्दछन् भन्ने कुराहरू देखाउँछ। व्यक्तिगत जीवनमा कमीहरू वृश्चिक राशिका व्यक्तिहरूका लागि, यदि तपाईँ वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने तपाईको बुद्धिको कमीका कारणले, रिसका कारणले, शङ्का गर्ने बानीले आफैलाई समस्याहरूको सिर्जना गर्छ। वृश्चिक राशिका व्यक्तिहरूले व्यवस्था सहनु विशेष गरेर हुँदैन। तिनीहरूसँग विरोधभाषी गुणहरू, अद्भुत संयोजन र एकपटकमा कसैसँग रिसाएपछि उसलाई कसरी माफ गर्ने थाहा हुँदैन। यी मानिसहरू सतहमा शान्त देखिन्छन् तर यिनीहरूको मनमा बदलाको भावना रहिरहन्छ। यिनीहरू मौका पाउने बित्तिकै आफ्नो शत्रु र प्रतिद्वन्द्वीहरूमाथि निर्दयी रूपमा आक्रमण गर्छन् र अन्य तरिकाले क्षति पुर्याउन खोज्छन्। कमजोरीबाट बच्ने उपाय वृश्चिक राशिका व्यक्तिका लागि समस्या पर्दा हनुमान चालिसा, महामृत्युञ्जयको पाठ गर्नु उत्तम हुन्छ। राम नाम जप गर्नुहोला, रामायण जप गर्नुहोला, गायत्री मन्त्र जप गर्नुहोला, दन्त वा शिवको पूजा गर्नुहोला। गायत्री मन्त्र श्रेष्ठ रहन्छ र मङ्गलबारको दिन नुन रहित व्रत गर्नुहोला। कोरल या पुष्पराज रत्न धारण गर्नुहोला। नाग जिब्राको जरा लिएर नजिकै कुनै राख्नुहोला र कुनै पनि एक उपाय दुखाइ कम गर्नेछ। मङ्गलबार गहुँ, दाल, गुड, रातो वस्त्र, तामा, रातो कनेरा, फुल, रातो वस्तु दान गर्न तपाईको लागि शुभ मानिन्छ। हनुमानजीको आराधना गर्नु यस राशिका लागि निकै शुभ मानिन्छ। मङ्गलबारको व्रत सधैँ लाभदायक हुन्छ। ओम क्रीम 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 ओम क्रीम क्रीम ओम क्रम क्रीम क्रम सह भौमे नमः यो मन्त्रको 10,000 जप गर्नाले सबै मनोकामनाहरू यस राशिका पूर्ण हुन्छन् र भाग्य पनि चम्किन्छ। र यसैगरी भाग्यशाली रत्न हो यहाँहरूको लागि यो राशिका व्यक्तिले मङ्गल ग्रह खराब हुँदा पनि कोरल धारण गर्न सक्नुहुन्छ। मङ्गलबारको दिनमा सुनको औँठी या तामाको औँठीमा 6 रत्तीको कोरल लगाएर भगवान मङ्गलदेवको ध्यान गरी औँठी धारण गर्नुहोस्। यो शुभ फलदायी हुन्छ। पश्चात परम्परा वृश्चिक राशिका व्यक्तिहरूले रक्त ढुङ्गा, पुखराज, तामा, रातो कोरल धारण गर्नु शुभ मानिन्छ। र यसैगरी घर परिवारसँग सम्बन्धित यस राशिका व्यक्तिहरूका लागि विशेष गरेर राम्रो मिलन हुँदैन। यिनीहरू स्वतन्त्र प्रकृतिका हुन्छन्, अरूको मुनि बस्न सक्दैनन् र मन पर्दैन। प्रियजन वा साथीहरूसँगको सम्बन्ध टुटेको हुन्छ। जीवनमा एकपल्ट धोका पाउने मौका पक्कै आउँछ, चाहे त्यो जन्मजात होस् या अदालतको काम होस् या अरूको भरोसा होस्। यिनीहरू आत्मविश्वास, अत्याधिक विश्वास बलियो हुन्छ। यिनीहरू आफू स्नायी अनुयायी भएका संस्था वा धर्म बलियो विश्वास गर्दछन्। जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय, राधे राधे। यो थियो वृश्चिक राशिको भविष्यवाणी। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधेश्याम।